ओइ ओइ। फर्किन आँटेको हामी माङसेबुङतर्फ। मौसम एकदम बिग्रेको छ र अब यहाँ हाम्रो निलमजीले अरायो भने केटाहरूले सुनिहाल्छ नि, त्यो थाहा भएको कुरा हो। अब हामी घर जाँदाखेरि सिलौटीबाट घर जाँदा यहाँ बिचैमा पहिरो झरेको रहेछ, अनि यहाँ गर्ने काम भइरहेछ, गाडीहरू तार्ने काम भइरहेछ।
के गर्छौ?
ल अब हामी लारुम्बा हिँडेको यहीँ छौँ। राति पानी परेर यहीँ सिलौटी छेउमा पहिरो भत्किएको अवस्था छ।
गाडीहरू सब थप्सी पर्ने अवस्था हो। के भयो?
दाइ यो हेर्नु न, यी क्यालिबरको है, यो नयाँ जुत्ता हो, यी यता गइसक्यो अनि यतापट्टि पनि सुरु हुँदैछ। यी यस्तो छ हालत, ठिकै छ तर रमाइलो छ।
अनि कहाँ चाहिँ भत्किएको अरे? तल एक ठाउँ कहाँ भत्किएको छ अरे?
हिँडौँ न एकछिन।
चोर बाटो छ अरे कि?
सानो त्यो झोला बोक ल।
हामी झुन्छ
यो बहुत अप्ठ्यारो बाटोमा।
ए
हौसीबाट बिचमा
ढुङ्गाले।
के गर्छौ? यता पनि त्यहाँबाट।
गल्नुभयो।
यहाँ त डिस नछुने, डिस नछुने।
बिस्तारै बिस्तारै।
कस्तो छ आजको यात्रा भाइ?
एकदम आनन्द। मलाई चाहिँ हुनुपर्ने थियो यस्तै।
कोही ठाउँ सहज, कोही ठाउँ अप्ठ्यारो बाटोहरू छन्।
अप्ठ्यारो त भइहाल्छ नि, अब प्रकृतिले पुरेको कुरा होइन।
जिन्दगी यस्तै हो, फेरि यहाँ अर्को
कहाँ लड्नु पऱ्यो झन्? कहाँ?
त्यो पऱ्यो त्यो।
चढाउनु माथि।
फाइनल्ली एउटा बाइक निस्केको अवस्था।
अहिले हामी ठ्याक्कै घुर्पिसे पञ्चमी आउन लाग्यौँ। बाटो राम्रै छ, यो बाटो हिँड्नेहरूको लागि मोटरसाइकल यात्राको लागि चाहिँ धेरै राम्रो छ, आउन सक्नुहुनेछ।
सुमन भ्लग।
ब्याग अन्त ब्याग। ढुङ्गा निकाल। एकछिन है, बाँकी छ, डिस्पाकिन्छ बिस्तारै।
उता गएन, उता गएन। तर गलेँ नि म, तर गलेँ म, गल्यो है हजुर। आज माङसेबुङ गएको, सिलौटीबाट आएको, रातभर पानी परेको थियो। आमामा कस्तो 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 के अरे भिरहरू कटेर आइयो। अब फेरि कस्तो छ थाहा छैन। हिजोको अवस्था हो, अहिले बिजोकभन्दा पनि होइन, यस्तै हो हाम्रो सिलौटी यात्रा। भयो त नि, यहाँसम्म आयो त। काटिदिउँ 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 काटिदिउँ।
गाँठो पार्नुपर्छ।
होइन, त्यहाँ गाँठो पाटेर हुँदैन हौ, यसरी जोडौँ न भरे, भी आकार त्यो जोडौँ न, त्यो काटेर काटौँ न, सट्टै सिलाउँ न। हो, बाइकको चेन स्पकेटमा समस्या भएर अब हाम्रो पछाडि अब यस्तो छ। हो, अब हुन्छ क्या। ऊ यहाँ तल बान्ने, अब त त्यहाँ बान्ने होइन, यताको चाहिँ यहाँ तल बान्ने।
कालो होइन, यो कालो अलिक
मेरोमा बान्दा नि हुन्छ है, म बान्नु तान्छु। मेरोमा बानौँ ल, मेरोमा बानौँ।
स्पिड लान्छ कहिले बिस्तारै लान्छ होला नि त नि।
अँ बिस्तारै लान्छु नि म। आयो है म यता आएँ, बढाउँ है। है, अब सिलौटीबाट साथीहरू बास्केट खाएर हिँडेको, भर्खर रविमा मात्रै आइपुगेर यहाँ जेरी मात्रै झन्डै 5 केजी खाइसक्नु आँट्यो।
अनि केही फ्राई राइस भन्नु न, फ्राई राइस। एक केजी खाँदैछ एउटा।
1 केजी चाहिँ।
खाजा खाएर भन्नु नि हौ।
साइनो लाग्छ क्या।
सब्जी बेच्छ।
भाइ हुन्छ, सक्नु पो आँट्यो। मलाई म खाँदैन अहिले। अलिकति लु भयो भयो छोड्यो।
अमिलो मिसेको
लु हिसाब गर्नु ल। एउटा रेडबुल पनि है, एउटा रेडबुल पनि खाएको छौँ है। एक्सट्रिम एक्सट्रिम। हुन चाहिँ भएको तानेर ल्याएको, भर्खर यो भेटेर ल्याएको गाडी
पनि सकेको। अनि त्यो मेन साग पनि गएको।
कस्तो खिच्नुहुन्छ र त? पछि घटिसक्यो, यस्तो खिच्नुहुन्छ र त?
बाटो हिँड्नु छ,
देखिँदै छैन नि बाटो।
केही देखिँदैछ।
खुर्सानीको गाउँ पो यस्तो छ।
यो बेलुका सम्झिनु होला होइन, यो चाहिँ 3:30 मात्रै हुँदैछ।
अहिले हामी चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। हाम्रो यात्रा जस दिउँसोभर हिलोमा डुब्दा डुब्दा भएर सम्भवतः त्यो मार्ग चाहिँ नहिँदा हुन्छ। सबैजनालाई सूचना जारी। गाडी के खटे खटे गरिरहेछ?
फर्स्टचोटि लाएर गएको अरे।
मैले आर्मीको जुत्ता ल्याएको भए खतम हुन्थ्यो त।